Hello guys, welcome to my new blog. आज चाहिँ म विराटनगरको यो गर्मी र यो कोलाहलबाट अलिकति टाढा विराटनगरबाट करिब विराटनगरको बरगाछीबाट चाहिँ 12 किलोमिटर पश्चिम साइड उत्तर पश्चिम क्षेत्रमा अवस्थित रहेको बर्जुताल, जुन चाहिँ सुनसरी जिल्लाको बर्जु गाउँपालिकामा अवस्थित रहेको छ। यो धार्मिक तथा पर्यटकीय ठाउँ, एउटा प्राकृतिक सुन्दरताको ठाउँमा आज मेरो नयाँ ब्लग रहेको छ। र यस ब्लगमा चाहिँ म आज यस ठाउँको बारेमा र यो ठाउँमा म घुमेर यहाँहरूलाई यहाँको बारेमा चाहिँ जानकारी दिनेछु। करिब 192 बिघा जति क्षेत्रफलमा फैलिएको यो एरिया चाहिँ सिमसार क्षेत्र पनि हो र यहाँ चाहिँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू भेटिने गर्छ अनि माछाहरू, यहाँको लोकल माछाहरू पनि यस तालमा रहेको छ। र यस तालको वरिपरि चाहिँ खुल्ला ठाउँहरू पनि छ, यतापट्टि खेतहरू। अब यो हामी हिँडिरहेको बाटोमा चाहिँ रुखहरू छ। 192 होइन, 152 बिघा जति क्षेत्रफलमा फैलिएको यस क्षेत्र। अब यो ठाउँको बारेमा मलाई त्यति साह्रो चाहिँ जानकारी छैन र जानकारी लिएअनुसार अलिअलि भएअनुसार भनेको। र वाउ, गर्मी भन्यो भने 35 डिग्री जति होला घाम तापक्रम। त्यही पनि यहाँ चाहिँ अब अलिकति चिसो छ। र यतापट्टि हेर्ने हो भने चाहिँ यो बच्चाहरूको लागि खेल्ने ठाउँ पनि रहेछ, प्ले ग्राउन्डहरू यो साइडमा चाहिँ। अनि यतापट्टि साइडमा चाहिँ बोट, यो चाहिँ मोटरै बोट हो क्या, मोटरबाट चल्ने बोट जस्तो छ, तर पुरानो पानी पसिसकेको छ यसमा। र यहाँ चाहिँ बर्जुतालमा एउटा पुल पनि रहेछ। यतापट्टि अझै बढी एरिया। यो तालको चाहिँ म चाहिँ अहिले आधी भाग पनि हिँडेको छैन। ठ्याक्कै यो ताललाई चाहिँ राउन्ड लाउनु पर्दाखेरि चाहिँ यो एकदम धेरै नै रहेछ। म आधी भाग पनि हिँडिसकेको छैन। ओइ बोल्दै हिँडेको साला जुत्ता हिँड्दै यसलाई ठ्याक्कै एक राउन्ड लगाउनलाई चाहिँ निकै टाइम लाग्ने जस्तो छ। त्यो पनि म चाहिँ एक राउन्ड लगाइदिन्छु भनेको, अब आइहाल्यो नि त, आइहालेपछि अब किन गर्ने भनेर एक राउन्ड लगाएर चाहिँ बोटिङ गर्नु खोजेँ, बोटमा चढ्नु खोजेको हो। खासै निकै ढिलो हुन्छ जस्तो छ। यसको बारेमा चाहिँ अनि पुरै क्षेत्र चाहिँ सिमसार होइन, अलिकति धेरै ताल जस्तो भनेको अघि परको ठाउँ हो। अनि यता पनि सायद यो बन्नेवाला होला कि, अब पानी छ नि त, अनि त्यही भएर यता पनि राम्रै बन्छ जस्तो छ। अब यो चाहिँ खासमा सुनसरी जिल्लामा पर्छ। म चाहिँ विराटनगरबाट आएको, जुन चाहिँ मोरङ जिल्ला पऱ्यो नि त। यो चाहिँ जिल्ला चाहिँ सुनसरी हो, तर नजिक त्यो बर्गाछीतिरबाट चाहिँ 12 किलोमिटर जति पर्छ भनेपछि नजिकै हो, त्यस्तो टाढा पनि होइन। के फल भन्दो रहेछ यसलाई, यसरी फल्दो रहेछ यो चाहिँ, फलेको हो कि फुलेको भन्ने यसलाई पुरा। म त गर्मीमा ठहरै भइसक्यो, हावा चलिरहेछ र मात्रै। अर्को ताल फेरि यतापट्टि रहेछ, अझ ठुलो। अब जति हिँडेर पनि नसकिने कति धेरै तालहरू के। म गलिसकेँ, मेरो यहाँ कुरो लागेर यो ताल हेर्ने भन्दा बिजोक छ। यो कुरो चाहिँ लाग्दो रहेछ, यो चाहिँ यसरी जिउभरि लागिरहेछ। यो ताल अर्को ठुलो रहेछ, उतापट्टि पनि जाने बाटो, तर म चाहिँ उतापट्टि अब गइनँ, म एकदम गाह्रो भइसक्यो मलाई। अब म चाहिँ एकचोटि डाइरेक्ट यता अगाडि जान्छु। ए यति ठुलो के अझ यहाँ चाहिँ हेर्नु त, यहाँ चाहिँ सायद माछा पालन छ कि, अनि माछा त छँदैछ, तर अझै यहाँ चाहिँ पालन नै हो क्या यहाँ, किनकि त्यो पनि छैन नि त, त्यो फुलहरू झारपात छैन, यहाँ चाहिँ पुरा क्लियर छ। अनि अघिसम्म हामीले अघिको एरिया घुमेको भने चाहिँ यसको एरिया घुमेको हो। यो अहिले चाहिँ त्यो बोटिङ सुरु भयो मान्छे त्यो चढ्यो। ल यो अर्को चाहिँ त्यो बोटमा चढिरहेछ मान्छे। अहिले म छु बर्जुताल, र बर्जुतालमा यो देख्न सक्नुहुन्छ यहाँ बोटिङ गर्ने यहाँ ताल यति ठुलो छ यो, अहिलेसम्म मलाई घुम्न लाग्यो। यो देख्न सक्नुहुन्छ यो कति ठुलो छ होइन। यो त यहाँ अहिले देखिएको यो पानीको भाग चाहिँ सानो भाग मात्रै हो, उता अझ सिमसार भाग बढी छ भने यो अर्को फेरि अर्को ताल रहेछ यतापट्टि, त्यो पनि ठुलो रहेछ। देख्न सक्नुहुन्छ दुइटा चाहिँ यहाँ ठुलो ठुलो ताल, अनि त्यस पछाडि यसको चाहिँ उतापट्टि पनि अर्को ताल सिमसार छ। अब यतापट्टि चाहिँ मकै पाकिसक्यो, मकैहरू खङ्ग्रङ्ग पाकिसकेको छ। त्यस्तो छ, घाम पनि छ, हावा पनि चलिरहेछ, तर गर्मी भइरहेछ। म चाहिँ अहिले बल्ल एक राउन्ड लगाएँ मैले। अब चाहिँ यहाँ म बल्ल आइपुगेँ। यहाँ बोट छ, अब हेरौँ मिल्यो भने बोट पनि चढ्छु म। गर्मीमा घुमियो, बोट घुम्न बाँकी थियो, बोट नसकिने भन्नुभयो,
सक्नुहुन्छ त जानु।
सकेन भने चाहिँ के गर्नु,
अब के गर्नु, बोट छोडेर बसिराख्नु बोटमै,
त्यसै गरिराख्नु।
अनि बिसाउनु फेरि ल्याउनु, फेरि बिसाउनु एकछिन फेरि
त्यो बिसाउँदा त फेरि पल्लो छेउ पुऱ्याइदिइसकेको हुन्छ होला।
ल्याउनु। त्यहाँ पुऱ्याउँछ। त्यो दुईजनाले ल्याउनु अस्ति सकेन बोट।
अब भित्तामै लगेर ठोक्यो भने चाहिँ
भित्तामा ठोक्यो राम्रो, त्यस्तो झारमा नि अब त्यो बिचमा अड्काएर लगाइदियो भने त कता यता कुनै ठाउँ 20 फिट 25 फिट पानी छ, तल समूह छैन। कुनै यो हुन्छ नि एउटा, हामी त धेरै टम्नी भयो, यो टम्नी भन्छु, धेरै पानी भएको ठाउँमा कुनै कुनै ठाउँ छ ए मान्छे डुब्ने छ के छ। अब ठुलो ठाउँमा गएर बसिदियो भने बोट लाग्दियो भने
मान्छे अनि मान्छे लड्छ के, कतिको लड्छ?
लड्दैन त मान्छे त, केही भएको छैन मान्छे।
लडेको छैन आजसम्म? लड्यो भने चाहिँ सबै ठाउँ डुब्ने छ कि छैन?
होइन, के भएको छैन, डुब्ने सबै समूह छ यो।
होइन, कतिको गहिरो छ भने के
गहिरो मान्छे डुब्ने पनि छ, नडुब्ने पनि छ।
है?
यिनीहरू ठाउँमा छ नि, यति यति पानी छ अहिले, यति छातीसम्म।
ए भित्र गाडी नै त गाडी त होइन मान्छे।
केही हुँदैन।
ल यतातिर चाहिँ तराईतिर टक्कै यसरी मकै चाहिँ यसरी रोडमा सुकाएको हुन्छ। अब मकैहरू पाकिसक्यो नि त। अब बोटिङ गर्ने भनेको चाहिँ बोटिङ चाहिँ मिलेन, एकजना मात्रै चाहिँ अलिकति गाह्रो हुन्छ, हावा आइरहेछ, फिर्किन सक्दैन भनेर नगर भने, त्यही भएर मैले बोटिङ चाहिँ गरिनँ। अब यता चिम्डी साइड, चिम्डी बजार साइड घुम्छ होला, नत्र अब अटोहरू पायो भने अटोहरूबाट म चाहिँ मेरो घरतिर जान्छु। अब राम्रो थियो ठाउँ, त्यहाँ लास्टमा बोटिङ गर्छु भनेको चाहिँ त्यो चाहिँ पाइएन, हावा लागिरहेको थियो, त्यसमा पनि अब एकजना मात्र अलिक गाह्रै हुने रहेछ, त्यही भएर मैले गरिनँ। तर घुम्यो मजाले, खुट्टा दुख्ने गरी घुम्नु चाहिँ यसरी यो सुकाएको मकैहरू चाहिँ यसरी त्यहाँ पर ट्र्याक्टरमा भारी लगाइरहेछन्, त्यसरी ल्याउँदो रहेछ। उता जाने पाउँछ? कति रुपियाँ लिन्छ त्यहाँबाट चाहिँ? ए